उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकैचोटि के भो कुनी कहिले। उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकैचोटि के भो कुनी कहिले। हो जान्दिन म एकैचोटि के भो कुनी कहिले। Thank you. Makeup नगर्दा नि अलिक गोरी भएको छु अहिले चाहिँ।
अलिकति अब
तर रचना रिमाल मेकअप गरे पनि नगरे पनि नेचुरल ब्युटी है।
नेचुरल ब्युटी हो। ऊ मान्छे नै एकदमै नेचुरल लाग्छ मलाई।
Thank you.
उसले बोल्ने चिजहरू, उसले गर्ने चिज एकदम
के लाग्छ तपाईँलाई चाहिँ?
होइन, मलाई त के लाग्नु, अब अरूले भनेको राम्रो सुन्छ, आफैले आफूलाई राम्रो भनेको राम्रो सुनिन्न क्या, त्यही भएर अरूले भन्दाखेरि खुसी लाग्छ।
भेरी लाइक
त्यो ठुलो भइसकेको हुँदो रहेछ।
ओके सर, हजुर
है, ठुलो त्यही त
ठुलो भइसकेको हुनुहुँदो रहेछ, अझै राम्रो हुनुभएछ पछि। ओके, मलाई त्यस्तै फेस त होला जस्तो लागेको थियो क्या त्यतिखेर भेट्दाखेरि त भयो त।
अझै राम्रो भयो। अय्या हजुर।
अनि मैले फर्स्ट टाइम भेटेको चाहिँ उहाँलाई झापामा भेटेको। त्यति बेला अब नाम मात्र सुनेको नि त, अनि फेस चाहिँ कस्तो छ भन्ने थाहा थिएन क्या। अनि म चाहिँ त्यो त्यस्तै फेस दिमागमा भइरहेको थियो, तर अर्कै हुनुभएको रहेछ, अझै गोरे राम्रो देखिनु भएको थियो, अझै
गोरे राम्रो, अझ ह्यान्डसम हुनुभएछ।
कालो कालो देखेको छ है दादा अलिकति, पहिलाको हो नि त।
त्यो बेला अलिक कालो कालै थियो सानोमा।
त्यो पनि
होइन त्यसरी कसरी भन्ने हो र नि, कसले भन्छ कि त्यस्तो क्वेसनै कस्तो है।
कसले भन्यो त्यो? त्यही भने, त्यही त, त्यही भने thank you पो भन्छ त, किन कुर्नु भयो?
होइन, thank you so much कुर्दिनु।
अरूलाई गाउन दिए भए हुन्थ्यो।
त्यस्तो कहाँ भन्छु र मैले, म त सकेसम्म काम भन्ने नै हुन्छ नि मलाई।
त्यही भने एउटा सबैले एउटा भनौँ न पुरानो सिस्टमबाट, पुरानो मान्छेहरूबाट जुन चाहिँ एउटा आशा गरेका थिए, सबैले आफैलाई बनाउने काम गरे, देशलाई बनाउने भन्दा पनि त्यसले गर्दाखेरि उहाँहरूबाट आश गरेर सबैले उहाँहरूलाई जिताउनु भएको छ, ठाउँमा पुर्याउनु भएको छ। तर के भने धैर्यता चाहिँ चाहिन्छ। हामी आफू पनि, हामीले पनि कति चिजहरू गर्नुपर्छ, सबै अरूबाट ऊ भएर हुँदैन र ओभरनाइट चाहिँ भोलि भइहाल्छ आयो भनेर त्यो खालको ऊ पनि दिनु हुँदैन। एउटा मिलेर जानुपर्छ। अब युवाहरू जे भए पनि धेरै कुराहरू अहिले बुझेको, अनुभवले नभए पनि एउटा अहिलेको समाज बुझेको, अहिलेको त्यो बुझेको र हाम्रो कुरा गर्दाखेरि गीत सङ्गीत चलचित्रलाई पनि प्रतिनिधित्व गर्ने मान्छेहरू पनि उहाँहरू आफै कलाकारितामा भएको मान्छेहरू पनि भएको हुनाले हामीले एउटा राम्रो अपेक्षा राख्नु स्वाभाविक छ। र एउटा अहिलेको चाहिँ एउटा देशले खोजिरहेको परिवर्तनमा चाहिँ उहाँहरूले चाहिँ बुझेर सबैले खोजेको एउटा राम्रो नेपाल बनाउनलाई चाहिँ हामी सबैले मिलेर अगाडि जान्छौँ भन्ने विश्वास छ।
यहाँहरू दुवैजनालाई हामीसँग हुनुहुन्छ रामकृष्ण ढकाल र रचना रिमाल। अब आरआर हुनुहुन्छ। यसरी भन्दै गर्दा दुई पुस्ताका गायक गायिका हुनुहुन्छ हामीसँग भन्न मिल्यो दाइ?
किन नमिल्नु, मजाले मिल्यो एकदमै।
मजाले मिल्यो है। ओके, दुई पुस्ताका गायक गायिका हुनुहुन्छ भन्दै गर्दा अब रचनाजीलाई सोधौँ, रामकृष्ण सरको सबभन्दा पहिला गीत कुन सुन्नुभएको थियो हजुरले?
मैले चाहिँ सुरुमा सुनेको ओह्राली लागेको सुनेको, बाजुन्जेललाई हो त्योभन्दा अगाडि त, अनि ओह्राली लागेको पनि सुनेको थिएँ। प्रायः सबै नै सुनेको छु, धेरै धेरै सुनेको छु।
के याद छ हजुरलाई? हुन्छ नि आफू जब आफू बच्चा हुँदाखेरि र त्यो टाइममा त रामकृष्ण सरको एकदमै धेरै गीत घन्किन्थ्यो होला होइन? अनि त्यो टाइममा गीत सुन्दै गर्दाखेरि हजुरले कहिले इमेजिन गर्नुभएको थियो मालती मङ्गलेमा या भनौँ रामकृष्ण सरसँग सँगै सहकार्य गर्नेछु भनेर? यो मालती मङ्गले चाहिँ आज त्यही प्रोग्राम भएको भएर आइहाल्यो।
होइन, थिएन त्यस्तो कहाँ इमेजिन गर्नु। मैले चाहिँ एउटा कम्पिटिसनमा गीत गाउने भनेर, अनि त्यति बेला चाहिँ भर्खर फोनहरू त्यो वाइफाईहरू जोडेर भिडियोहरू हेर्न मिल्छ नि, त्यस्तो पाएको थिएँ क्या मैले। बाबाको नयाँ फोन ल्याउनु भएको थियो, अनि त्यतिखेर चाहिँ मैले दादाको फर्स्ट टाइम त्यो फेस हेरेको भनेको, अब नर्मली गीत त रेडियोहरूमा सुनिन्थ्यो कि पहिला, तर फेस देखेको त्यो सानोवाला मैले भनेको थिएँ नि अघि, त्यो मलाई छोडी मेरो छाया भन्ने गाएको सानो छ कि, त्यो भिडियो हेरेको थिएँ क्या।
मलाई छोडी मेरो छाया
अनि उहाँ त त्यस्तै हुनुहुन्छ होला जस्तो लाग्थ्यो, भरे पछि त ठुलो भइसकेको हुँदो रहेछ।
है, ठुलो त्यही त
ठुलो भइसकेको हुनुहुँदो रहेछ, अझै राम्रो हुनुभएछ पछि। ओके, मलाई त्यस्तै फेस त होला जस्तो लागेको थियो क्या त्यतिखेर भेट्दाखेरि त भयो त।
अझै राम्रो भयो। अय्या हजुर।
अनि मैले फर्स्ट टाइम भेटेको चाहिँ उहाँलाई झापामा भेटेको। त्यति बेला अब नाम मात्र सुनेको नि त, अनि फेस चाहिँ कस्तो छ भन्ने थाहा थिएन क्या। अनि म चाहिँ त्यो त्यस्तै फेस दिमागमा भइरहेको थियो, तर अर्कै हुनुभएको रहेछ, अझै गोरे राम्रो देखिनु भएको थियो, अझै
गोरे राम्रो, अझ ह्यान्डसम हुनुभएछ।
कालो कालो देखेको छ है दादा अलिकति, पहिलाको हो नि त।
त्यो बेला अलिक कालो कालै थियो सानोमा।
त्यो पनि हो। अनि क्वालिटी पनि ब्ल्याक एन्ड व्हाइट त्यस्तो त्यस्तै नै हुन्छ नि होइन र?
कलर त कलरै थियो, तर अब त्यही हो, बच्चामा त्यो घामसाममा धेरै अब हिँडेर कालो भइन्छ नि,
क्वालिटी त राम्रै थियो नि, तर क्वालिटी त राम्रै थियो
अहिले चाहिँ केले गोरो भयो त? त्यसो भए
अहिले अलिक घाममा कम हिँडेर
स्किन केयर धेरै गर्नु भएर हो।
होइन, आफै राम्रो भएको होइन दादा, नेचुरल राम्रो नि।
त्यस्तो पनि होइन, कम्प्लेक्सन होला। अब फुलको आँखामा फुलै संसार होइन। अब अभियसली एउटा कम्प्लेक्स अब हुन्छ नि त मान्छेको आफ्नै होइन।
म पनि काली थिएँ पहिला,
ओके, रामकृष्ण केले गोरी हुनुभयो अहिले?
अहिले त मेकअप गरेको छु कि, अनि अस्ति अस्ति चाहिँ मेकअप नगर्दा नि अलिक गोरी भएको छु अहिले चाहिँ।
हो हुन्छ होइन, अलिकति त्यो पनि हुन्छ, अलिकति अब मेन्टेन
तर रचना रिमाल मेकअप गरे पनि नगरे पनि नेचुरल ब्युटी है,
नेचुरल ब्युटी हो। ऊ मान्छे नै एकदमै नेचुरल लाग्छ मलाई, उसले
Thank you.
के लाग्छ तपाईँलाई चाहिँ?
बोल्ने चिजहरू, उसले गर्ने चिज एकदम भेरी लाइक
होइन मलाई त के लाग्नु, अब अरूले भनेको राम्रो सुन्छ, आफैले आफूलाई राम्रो भनेको राम्रो सुनिन्न क्या, त्यही भएर अरूले भन्दाखेरि खुसी लाग्छ त्यो।
ओके सर, हजुरले चाहिँ हुन्छ नि रचनाजीले भन्दै गर्दाखेरि आफूले चाहिँ आफ्नो पुरानो कृतिहरूलाई भनौँ, आफ्नो पुरानो गीतहरूलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
यस्तो लाग्छ। अब गाउँदै गयो होइन, लामो समय भइसक्यो, अनि अब कहिलेकाहीँ आफूलाई त्यस्तो फिल हुँदैन। अब ऐनामा अनुहार हेऱ्यो उस्तै उस्तै लाग्छ है, बच्चामा चाहिँ अब बच्चै हो, ठुलो भएपछि चाहिँ उस्तै उस्तै देखिरहेको हुन्छ। अनि अलिकति 1.5-2 वर्ष पछि अगाडिको फोटो हेऱ्यो भने अलिक यङै रहेछ नि त भन्ने चाहिँ लाग्छ होइन। अनि त्यस्तो त्यस्तो हुँदै जान्छ। र गीतमा काम गरेको कुराहरूमा पनि जस्तो रचनाले भने होइन, मलाई छेड्यो मेरो छाया, अब धेरै पहिलाको हो त्यो होइन। अनि यसो हेर्दाखेरि ओहो त्यो बेलामा पनि मैले यस्तो गाएको रहेछु होइन, स्टेजमा होइन, लाइभ लाइक अर्केस्ट्रासँग होइन, त्यस्तो निर्धक्क भएर होइन। अब अहिलेको जस्तो युग थिएन नि त त्यो, अहिले त डिजिटल मिडियाले उसले गर्दाखेरि मान्छेलाई कन्सियसनेसहरू कम छ, त्यो बेलामा कहाँ त्यस्तो थियो र होइन। हामी काठमाडौँ बाहिरबाट काठमाडौँमा आएर रेडियो नेपालमा स्ट्रगल गरेर स्टेजमा माइक समाउनु भनेको कुरा त धेरै ठुलो कुरा थियो नि त। अनि त्यो स्ट्रगल देख्दाखेरि चाहिँ ल केही गरेको रहेछु होइन भन्ने लाग्छ। अनि कहिलेकाहीँ आफैलाई पनि एउटा त्यो खालको एउटा गहन फिल हुन्छ, कहिलेकाहीँ त्यो एउटा मन गरुङ्गो भएर पनि आउँछ। अनि पहिला गरेका गीतहरू अब अहिले चाहिँ त्यो जुन हिसाबले सदाबहार भएको छ, त्यो चाहिँ एउटा हामीले गरेको एउटा मेहनत र त्यो एउटा जड बलियो बनाएको हुनाले नै एउटा लामो समय काम गरिरहेको छु भन्ने फिल हुन्छ। र त्यही हो, रचनाले पनि कति हो, अघि नै मैले उसको अर्को अघि नै सुन्दाखेरि चाहिँ मेरो स्वर मलाई खासै मन पर्दैन थियो, ठिकै लाग्थ्यो भन्ने कुरा। मलाई पनि कस्तो हुन्छ भने त्यो गीतहरू त्यो बेला गाउँदाखेरि ठिक ठिकै लागिरहेको हुन्छ अनि गीतहरू चल्छ, तर म चाहिँ कहिले पनि फेरि सन्तुष्ट हुँदिनँ। म जुनै पनि पहिला गाएको गीतहरू जति हिट छन् त्यो गीतहरू अहिले गाएँ भने म डेफिनेटली राम्रो गाउँछु नै होइन।
फेरि राम्रो हुन्छ त्यस्तो।
अनि अब भन्ने लाग्छ होइन, अब भोलि कुन बेलामा गएर अब हाम्रो हेल्थले साथ नदिएला, त्यो घाँटीले साथ नदिएला, एजको पनि कुरा आउला, त्यो आफ्नो ठाउँमा छ। तर अहिलेसम्म पनि म पुरानो गाएको गीतहरू म अहिले फेरि गाएँ भने त्यसलाई मोर बेटर गाउन म सक्छु होइन, त्यो चित्त बुझ्दैन क्या। अनि मैले कति गीतहरू मैले चाहिँ 2-3 चोटि रेकर्ड गरेको छु क्या। अनि स्टुडियोमा गाएँ होइन, अनि गाउँदै गाउँदै घरमा गएँ, अनि एउटा अर्को टेक्निक, दुईवटा टेक्निक आउँछ क्या, यो गर्न पाए भए हुन्थ्यो त्यो, अनि फेरि त्यहाँ होल्ड गरेर भोलि म यो ठाउँमा चाहिँ अलिक पन्च गर्छु है भनेर भोलिपल्ट त्यसरी गएर पनि धेरै गीतहरू गरेको छु होइन। त्यो चित्त बुझ्दैन हामीलाई अलिकति, त्यही हो।
यसमै मैले जोडिहालेँ, अब मालती मङ्गोलेमा दुईजनासँगै काम गर्नुभएको छ। रचनाजीको गीत सुनिसकेपछि घरमा पुगेर सुन्दाखेरि चाहिँ होइन यसमा दुईवटा कुरा चाहिँ पुगेर छ भन्ने खालको फिल चाहिँ भयो कि भएन? किनभने तपाईँलाई आफ्नो गीत सुन्दै गर्दा आफूलाई फेरि पनि रिपिट सुन्दाखेरि चाहिँ यसमा चाहिँ दुईवटा चिज पुगेर छ भनेर फेरि अर्को थप्नुहुन्छ नि, रचनाजीकोमा चाहिँ त्यस्तो भयो कि भएन हजुरलाई?
दोस्रोचोटि आएको हो त
यस्तो छ, अब त्यही हो कि कस्तो भने हामीले काममा कति कम्प्रोमाइज गर्ने कति नगर्ने भन्ने कुरा आउँछ। प्रोजेक्ट के हो होइन, अब कहिलेकाहीँ गर्न त गरिँदैन, तर कहिलेकाहीँ कम्प्रोमाइज गर्नुपर्ने टाइमिङको हरेक चिजले हुन्छ। तर अब होइन हुँदैन भने चाहिँ why not like हामी राम्रो गर्ने। रचनाले गाएर गयो, त्यसपछि पछि एक दुईवटा ठाउँमा अलिकति बेटर हुन सक्ने हामीले चाहिँ भनौँ न छ देखेर उज्जवललाई पनि हामीले कुरा गरेपछि उसले पछि आएर फेरि केही लाइनहरू गरेको हो। मैले दुईचोटि गाएँ यो गीत होइन, यहाँ गाएँ। अनि म अमेरिका टुरमा थिएँ, गीत रिलिज गर्न ढिला होला भनेर आउने बित्तिकै फेरि यो टाइम जोनले पनि भोइसहरू त्यो हुँदैन, रेस्ट पुग्दैन भनेर उहाँ पनि गाएँ मैले। अनि मोस्टली यहीँको पार्टहरू छ, तर उता गएको पनि केही केही पार्टहरू चाहिँ नि फेरि हालेर त्यसरी धेरै काम गर्नुपर्छ। हिजो आज पोस्ट प्रडक्सनमा धेरै काम हुन्छ। पहिला पहिला लाइभ रेकर्डिङ हुन्थ्यो, अब केही गर्न नि मिल्दैन थियो, गायो सिद्धियो अब होइन। अब अहिले गर्न मिल्ने चिजहरू हुन्छ, त्यसले गर्दाखेरि किन why not नगर्ने भन्ने कुराहरूले उसले पनि दोस्रोचोटि आएर गायो, मैले त तिनचोटि गाइसकेँ। अब एउटा उज्जवल आफैमा एउटा राम्रो सिङ्गर हो, र एउटा राम्रो सिङ्गरले गाएर दिँदाखेरि के हुन्छ भने मोर च्यालेन्जिङ, उसले यति राम्रो गाइदिएको हुन्छ, अनि उसले ऊभन्दा राम्रो सिङ्गरले गाएपछि झन् त्योभन्दा राम्रो गाउनु पर्ने बाध्यताले गर्दाखेरि चित्तै बुझ्दैन।
राम्रो गाएर दिएपछि झन् कसरी
म त्यो चित्त नबुझाउनेमा त किचकिचेमा एकदमै नम्बर वानमा पर्छु होला म होइन, यो यस्तोमा। त्यसले गर्दाखेरि तिनचोटि गाएँ भन्नु, त्यसले गर्दा त्यस्तै हो।
यहाँबाट यो कुराबाट पनि थाहा हुन्छ कि रामकृष्ण सरलाई कतिको पर्फेक्ट काम चाहिन्छ भनेर।
होइन? अघि मैले रचनाजीलाई सोधेको थियो, त्यही प्रश्न मैले तपाईँलाई सोध्न चाहेँ। रचनाजीको पहिलो गीत हुन्छ नि तपाईँले नोटिस गर्नुभएको, ल है राम्रो सिङ्गर आएछ है हाम्रो इन्डस्ट्रीमा भन्ने खालको फिल भएको पहिलो गीत कुन गीत सुन्नुभएको थियो हजुरले रचनाजीको?
लट्स अफ धेरै गीतहरू सुनेको छु मैले होइन, तर अब के भने
पहिलो याद भएको चाहिँ रचना रिमाल पनि ल है गायिका।
तिम्रो प्रीति उनको प्रीति, उनको प्रीति पहिले हो कि होइन भन्ने गीत अलि मोस्टली धेरै सुनेको गीतहरू।
उनको प्रीति
अब अरू धेरै गीतहरू मैले सुनेको छु, तर अब कहिलेकाहीँ कस्तो हुन्छ भने त्यही हो, यो यस्तो भयो कि पहिलाको जेनेरेसनमा कस्तो थियो भने पहिलाको जेनेरेसनमा चाहिँ कस्तो भने गीत पनि अनि सिङ्गर पनि त्यो गाउने भनेर त्यो कम्बिनेसन ठ्याक्क मिल्थ्यो।
ठ्याक्कै सोध्ने बित्तिकै याद हुन्न कहिलेकाहीँ,
हिजो आज कस्तो छ भने गीत चल्या हुन्छ तर यो गीत कसले गाएको हो त्यस्तो भइदिन्छ कि कहिलेकाहीँ त्यसको खालको कन्फ्युजन चाहिँ हुन्छ।
थाहा हुन्न।
तर अब उसको धेरै गीतहरू सुनेको छु मैले एज अ होल। अब एउटा राम्रो सिङ्गरको रूपमा अब मैले त त्यो यो गीत त्यो गीत भन्दा पनि एउटा उसको सिङ्गिङ क्यापासिटी र कस्तो सिङ्गर हो भन्ने हिसाबले नै हेरिरहेको हुन्छु। त्यसले गर्दाखेरि ऊ चाहिँ रचना चाहिँ अहिलेको पछिल्लो अब उसको पुस्ताको एउटा एकदमै सशक्त सिङ्गर हो।
ओके, दुवैजनाको कुरा सुन्दा उनको प्रीतिलाई र बाचुन्जेलीलाई यहाँ गीतको कुरा आयो। यो दुईवटा गीत सुन्नेछौँ अनि हामी मालती मङ्गलेको छोटो कुराकानी गर्नेछौँ, किनभने हामीसँग धेरै टाइम छैन। पहिला कुन सुनौँ होला?
म उनको प्रीति गाउँछु है त।
पहिला उहाँकै सुनौँ।
यो गीतको शब्द चाहिँ राष्ट्रकवि माधव प्रसाद घिमिरेले लेख्नु भएको छ, सङ्गीत नारायण रायमाझी सरको रहेको छ। यो चाहिँ पहिला पनि रेकर्ड भएको गीत हो रहेछ, मलाई सुरुमा चाहिँ थाहा थिएन। जगदीश हमाल सर र सपनाश्री म्यामले गाउनुभएको हो पहिला चाहिँ, अनि यो नयाँ भर्जनमा चाहिँ प्रवीण बेडवाल दादा र मैले गाएको थियौँ। उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकैचोटि के भो कुनी कहिले। उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकैचोटि के भो कुनी कहिले, हो जान्दिन म एकैचोटि के भो कुनी कहिले। Thank you.
फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाँचुन्जेलीलाई बाँचुन्जेलीलाई
फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग राखिरहँ, बाचुन्जेलीलाई, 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 बाचुन्जेलीलाई।
बाँचुन्जेलीलाई बाँचुन्जेलीलाई।
Thank you.
Wow, अब के कमेन्ट्स त मैले गरिरहनु पर्दैन होला, यति राम्रो होइन, यति राम्रो भोइस सुनिसकेपछि। अब हामी मालती मङ्गलेको छोटो कुराकानी गरौँ। रामकृष्ण सर, अब तपाईँले आफ्नो पहिचान परिवर्तन गर्दै हुनुहुन्छ भन्दा फरक पर्ला कि नपर्ला? किनभने तपाईँ गायक भनेर चिनिरहेको मान्छे अब निर्माताको रूपमा आउँदै हुनुहुन्छ।
एउटा थप अर्को पहिचान भयो भनौँ न, परिवर्तनै गर्ने भन्दा पनि गायक त म हो नै हो होइन। अनि अब धेरैवटा काम गरिएको छ, अब कम्पोज पनि गरेको छु कति गीतहरू मैले होइन। अनि अब यो लामो जर्नीमा अब म सिनेमा खेलेँ होइन, अनि अब रेडियो जकी भएर नै काम गरेँ, 9-10 वर्ष जस्तो रेडियो नेपालमा नै काम गरेको थिएँ मैले। अनि त्यसले गर्दाखेरि अब अहिले चाहिँ एउटा निर्माताको रूपमा पनि अब आएँ, एउटा थप अर्को पहिचान बनाएँ भन्नु पऱ्यो, बनाउँदैछु।
बनाउँदै हुनुहुन्छ, डर कतिको लागिरहेको छ तपाईँलाई? किनभने गायकको रूपमा एकदमै दर्शकले एकदमै धेरै माया गर्नुभएको व्यक्ति हो होइन। अब निर्माताको रूपमा आउँदै गर्दाखेरि दर्शकले कसरी लेला भन्ने खालको डर पनि हुनसक्छ कता कता।
यस्तो छ, अब म निर्माता भनेको त एउटा प्रस्तुतकर्ता हो, म त एउटा यसलाई ब्याकमा सपोर्ट गर्ने मान्छे मात्रै हो। मेन कुरा यो मुभीको कुरामा आउँछ, मालती मङ्गले कस्तो फिल्म बनेको छ, कसले खेल्नु भएको छ होइन, कसले डाइरेक्सन गर्नु भएको छ, कथा कस्तो छ, कामहरू कस्तो भयो भन्ने कुरामा मेन निर्भर गर्छ। म त एउटा ब्याकमा बसेर काम गर्ने मान्छे हो। त्यसले गर्दा एज ए होल भन्दाखेरि मालती मङ्गले एउटा प्योरली नेपाली के अरे सबै दर्शकले, नेपाली परिवारले मन पराउने, एज अ लाइक होइन ग्रासरुट पब्लिक होइन ले मन पराउने एउटा प्योर नेपाली चलचित्र हो। यो कुनै एउटा क्याटेगोराइज गरेको यो एजले त्यो एजले हेर्ने भन्ने फिल्म होइन, एउटा टोटल नेपालीहरूले बच्चादेखि लिएर बुढा आमा बुढा होइन बुवालेसम्म हेर्ने एउटा प्योर मुभी हो। एउटा गाउँको प्योर लभ स्टोरी हो, गाउँको समाजको चित्रण हो होइन, एउटा लाइफको अप्स एन्ड डाउन्स हो होइन, हाम्रै कथा हो, नेपाली कथा हो।
हजुर, ओके, रचनाजीलाई चाहिँ अघि भन्नुभयो नि युरोप टुरमा हुनुहुन्थ्यो अनि मलाई नै कुर्नुहुन्छ र जस्तो लागिरहेको थियो भनेर भन्नुभयो होइन, कुर्नु भयो नि त रामकृष्ण सरले।
त्यही नै हो।
तपाईँले कहिले प्रश्न गर्नुभयो कि भएन, दाइ मलाई किन कुर्नु भएको र अरूलाई गर्न दिनुभएको भए पनि त भइहाल्थ्यो, यत्रो टाइम कुर्नु पर्थ्यो र भन्ने खालको कुराकानी चाहिँ भयो कि भएन तपाईँहरू दुईजना बिच?
होइन, त्यसरी कसरी भन्ने हो र नि, कसले भन्छ कि त्यस्तो क्वेसनै कस्तो है।
कसले भन्यो त्यो? त्यही भने, त्यही त, त्यही भने thank you पो भन्छ त, किन कुर्नु भयो, अरूलाई गाउन दिए भए हुन्थ्यो।
होइन, thank you so much कुर्दिनु त्यस्तो कहाँ भन्छु र मैले, म त सकेसम्म काम भन्ने नै हुन्छ नि मलाई।
त्यही भने
कामको हिसाबले चाहिँ हुन्छ नि यो प्रोजेक्टलाई अलिकति घाटा होला कि टाइम अलिकति धकेला कि भन्ने हिसाबले राम्रो वेमा त्यसो पनि भन्न सकिन्छ नि त।
होइन, कुर्नु भएपछि त अब कुर्नु नै भयो, खुसी लाग्यो मलाई त। मैले केही भन्न, पछि आएर फेरि टेक्स्ट गर्नुभएको थियो अनि कहिले गर्ने भनेर टाइम लिएर हामीले गऱ्यौँ। अब उहाँले कुर्दाखेरि चाहिँ मलाई धेरै नै खुसी लाग्यो। मैले सोचेको थिइनँ मलाई कुर्नुहुन्छ, किनकि अब नर्मली आफ्नो टाइममा सकाउने भन्ने हुन्छ नि त अब, तर कुर्नु भयो, खुसी लाग्यो, त्यही नै हो।
त्यो मैले पनि त्यही भनेको। हजुर,
त्यसो किन कुर्नुभयो भनेर मैले सोध्न मिल्दैन पनि, अनि खुसी भएँ मैले
किन
किन कुर्नु भयो चाहिँ मलाई सोध्नु पऱ्यो कि तपाईँले।
धेरै।
मैले त्यही सोधेको, किन कुर्नु भयो तपाईँले रचनाजीलाई? किनभने कति धेरै सिङ्गरहरू हुनुहुन्छ, रचना रिमाल नै कुर्नुको कारण चाहिँ के हो?
हो त्यही हो, यस्तो के अब हो, राइट राइट। त्यो किनभने किन कुर्नुभयो भन्दाखेरि अब तपाईँको यहाँ चाहिँ भनौँ न अब धेरै सिङ्गरहरू हुनुहुन्छ, सबको आफ्नो विशेषता छ, सबको आफ्नो नाम छ होइन। अनि त्यो सिनेमामा पनि लागु हुन्छ, यो सिङ्गरमा पनि लागु हुन्छ, कथावस्तुमा पनि किन यही विजय बरालै किन चाहियो त होइन, अब अरू वर्षा राउतै किन चाहियो, अरू पनि हुनुहुन्छ।
वर्षा राउत नै किन चाहियो?
तर के भने एज अ होल यो कथालाई को सुहाउँछ होइन, हिरोइन को सुहाउँछ, हिरो को सुहाउँछ, यो भन्ने कुराहरूले गीत सङ्गीतमा पनि यही नै हो। यो गीत बन्दाखेरि यो कम्पोजिसनको रेन्जहरू हुन्छ होइन, लोदेखि हाईसम्म गाउने, अनि एउटा आवाजको डेप्थको कुराहरू हुन्छ, गीतको एउटा मेलोडीलाई चाहिँ नि भनौँ न कतिको समाउन सक्छ भन्ने कुराहरू सबै एज अ होल हेर्दाखेरि चाहिँ रचना हाम्रो लागि चाहिँ एकदम फिट सिङ्गर हो यो गीतको लागि। सागरले पनि उज्जवलले पनि त्यही हामी सल्लाह गऱ्यौँ र ठिक छ रचनालाई कुरौँ, किनभने अब त्यही त हो नि पर्फेक्सन भन्ने कुरा, त्यो चिजको लागि त्यो भयो भने नै त्यो चिजको भ्यालु हो नि त होइन, अरूले गए नि हुन्छ के मतलब भयो त त्यो होइन, उहाँको विशेषता त्यहाँ के भयो त होइन।
रचना भए ठिकै छ न, अरूलाई गाउँछु भने।
त्यसले गर्दाखेरि उहाँले डिजर्भ गर्नुहुन्थ्यो, त्यो डिजर्भ गर्ने चिजमा त पर्खिनु पऱ्यो नि त राम्रो चिज निकाल्नलाई त होइन। त्यो के भन्छ, त्यो हिरा खोज्नलाई त समुद्रको गहिराइभित्र जानु पऱ्यो नि त, बाहिर बाहिर तैरेर त आउँदैन। त्यसले गर्दाखेरि त्यो पर्खाइ हो हाम्रो, र त्यो चिज त्यो रिजल्ट चाहिँ गीतमा आउँछ, आएको छ।
ओके, मालती मङ्गले वैशाख 25 गतेबाट प्रदर्शन हुँदैछ। यहाँहरू सर्वप्रथम त हजुरलाई धेरै धेरै शुभकामना, हामीले निर्माताको रूपमा पनि देख्दैछौँ र रचनाजीलाई पनि धेरै धेरै शुभकामना भन्न चाहन्छु। र अन्तिममा एउटा प्रश्न, तपाईँलाई चाहिँ हामीले गायकको रूपमा देख्दै आएको, त्यो सँगसँगै पछिल्लो समय तपाईँ पछिल्लो समय त के भनौँ, अहिले देशको परिस्थिति एकदमै परिवर्तनको सङ्घारमा छ होइन, त्यो हुँदै गर्दाखेरि तपाईँले सँगै तपाईँले सहकार्य पनि गर्नुभएको थियो रवि लामिछाने सरसँग र भेट्दै पनि गर्नुहुन्छ बेला बेलामा होइन, कस्तो खालको आशा छ? किनभने सम्पूर्ण नेपालीहरूले चाहिँ उहाँप्रति एकदमै धेरै आशा राख्नु भएको छ, तपाईँले चाहिँ उहाँप्रति कस्तो आशा राख्नु भएको छ र अहिलेको समयमा चाहिँ निर्वाचन पश्चात चाहिँ उहाँसँग भेटघाट भएको छ कि छैन?
मेरो एकचोटि भेटघाट भएको थियो, त्यसपछि अब त्यही हो, मैले पनि अब बधाई दिएँ, उ गरेँ। अब उहाँले जुन चाहिँ नि अब भनौँ न आफ्नो सबै चिजहरूलाई उ गर्दै समाजको लागि होइन, नेपालीहरूलाई मिडियाको क्षेत्रमा हुँदाखेरि अब धेरै सहयोगहरू गर्नुभएको कुराहरू बाहिर आइ नै सकेको छैन, सबै जगजाहेरै छ। र पछिल्लो क्रममा चाहिँ एउटा देशले जहिले पनि एउटा नयाँ नेतृत्व खोजिरहेको सन्दर्भमा उहाँ चाहिँ भनौँ न निखारिँदै जानुभयो। उहाँको लाइफमा पनि धेरै उतार चढावहरू आए, व्यक्तिगत रूपमा पनि राजनैतिक रूपमा पनि धेरै दुःख बिहोर्नुभयो होइन, 2-2.5-3 वर्ष जेलै बस्नुभयो होला होइन, सबै चिज गरेर। त्यसलाई त्यो चिजले उहाँलाई निखार्दै लयो र जेनजी आन्दोलन पछिको एउटा उपलब्धिको उसमा चाहिँ एउटा सबैले एउटा भनौँ न पुरानो सिस्टमबाट पुरानो मान्छेहरूबाट जुन चाहिँ एउटा आशा गरेका थिए सबैले आफैलाई बनाउने काम गरे, देशलाई बनाउने भन्दा पनि। त्यसले गर्दाखेरि उहाँहरूबाट आश गरेर सबैले उहाँहरूलाई जिताउनु भएको छ, ठाउँमा पुर्याउनु भएको छ। तर के भने धैर्यता चाहिँ चाहिन्छ। हामी आफू पनि हामीले पनि कति चिजहरू गर्नुपर्छ, सबै अरूबाट ऊ भएर हुँदैन र ओभरनाइट चाहिँ भोलि भइहाल्छ आयो भनेर त्यो खालको ऊ पनि दिनु हुँदैन। एउटा मिलेर जानुपर्छ। अब युवाहरू जे भए पनि धेरै कुराहरू अहिले बुझेको, अनुभवले नभए पनि एउटा अहिलेको समाज बुझेको, अहिलेको त्यो बुझेको र हाम्रो कुरा गर्दाखेरि गीत सङ्गीत चलचित्रलाई पनि प्रतिनिधित्व गर्ने मान्छेहरू पनि उहाँहरू आफै कलाकारितामा भएको मान्छेहरू पनि भएको हुनाले हामीले एउटा राम्रो अपेक्षा राख्नु स्वाभाविक छ। र एउटा अहिलेको चाहिँ एउटा देशले खोजिरहेको परिवर्तनमा चाहिँ उहाँहरूले चाहिँ बुझेर सबैले खोजेको एउटा राम्रो नेपाल बनाउनलाई चाहिँ हामी सबैले मिलेर अगाडि जान्छौँ भन्ने विश्वास छ।
हस्, धेरै धेरै धन्यवाद। अन्तिममा मालती मङ्गलेको गीत सुन्न मिल्ला? मिल्ला कि नमिल्ला के छ?
गायौँ होइन अघि? ए अर्कोमा गएको होला नि।
छैन गाएको यसमा।
हुन्छ ल।
तिमी गाउ, तिमी लो स्केलबाट छौ,
सुने ल, सुनैबाट गाऊँ कि अर्कोबाट गाऊँ?
तिम्रो पार्ट गायो भने हुन्छ।
तिमी नै सपनी के छ र मसँग, तिमी नै विपनीको छ र मसँग, ए पियारा तिमी नै लाख तिमी नै हजार, मुटु तिमी नै तिमी नै जुहार, तिमी नै लाख तिमी नै हजार, मुटु तिमी नै तिमी नै जुहार।
वाह, ब्युटिफुल।
Wow, beautiful.
Thank you.
लो भयो बच्चाले है।
अलि माथिबाट गाउनु त। ल ल ल।
सुनैको सपनी छैन नि मसँग, हिराको विपनी छैन नि मसँग, ए मालती खोज शिरफुलमै मायाको संसार, मुटु तिमी नै तिमी नै जुहार, खोज शिरफुलमै मायाको संसार, मुटु तिमी नै तिमी नै जुहार।
हिराको विपनी छैन नि मसँग, खोज मायाको संसार, तिमी नै जुहार, फुलमै मायाको संसार, तिमी नै जुहार। Thank you so much.
Thank you, thank you so much. Malati मङ्गललाई धेरै धेरै सफलताको शुभकामना।
धन्यवाद।
Thank you very much.
सबैजना टिम पनि हेरिदिनु होला, अहिलेको लागि चाहिँ गीत हेरिदिनु होला, सुनेको सब पनि OSR डिजिटलबाट।